रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
ललिता निवासको जग्गा प्रकरणमा 50 भन्दा बढी प्रतिवादी विशेष अदालतमा उपस्थित भए पनि अधिकांश धरोटीमा छुट्ने क्रम जारी। अख्तियारले 7 करोड 8 लाख बढी बिगो माग दावी गरे पनि पूर्व मन्त्री जोशी साधारण तारिखमा रिहा। नेकपाको शीर्ष नेतृत्वमा देखिएको विवादका बीच चिनिया राजदूत होको राजनैतिक सक्रियता तीव्र। देशलाई अस्थिर बनाउन अझै पनि केही शक्तिहरू लागि परेकाले गलत बाटोमा जान नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। बलात्कारमा संलग्न व्यक्तिको सजाय लम्ब्याउने गरी सरकारले कानून संशोधन गरेपछि घटनामा कमी आउनेमा सर्वसाधारण ढुक्क। मौजुदा कानून कार्यान्वयन नभएका बेला संशोधित कानून प्रभावकारी हुनेमा सरकारवाला नै सशंकित। कोरोना भाइरस विरुद्धको खोप 70% प्रभावकारी रहेको अक्सफोर्ड विश्वविद्यालयको दावी। परीक्षणमा रहेका अन्य खोपको भन्दा भण्डारण सहज हुने भनाई। र बन्द प्रशिक्षणमा बोलाइएका 22 जना क्रिकेट खेलाडीको कोरोना परीक्षण भोलि हुने। अस्पतालमा संक्रमणको थप जोखिम हुने भन्दै मैदानबाटै स्वाब संकलन गर्ने क्यानको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको आरोप खेपिरहेका पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी साधारण तारिखमा छुटेका छन्। जोशी आजै विशेष अदालतमा हाजिर भएका थिए। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र सदस्य बालेन्द्र रूपाखेतीको संयुक्त इजलासले जोशी विरुद्ध धरौटी माग नगर्ने र आवश्यक परेको समयमा अदालतमा उपस्थित हुने गरी साधारण तारिखमा छाडेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री जोशी, कंग्रेस नेता विजय कुमार गच्छदारसहित 175 जनालाई प्रतिवादी बनाई विशेषमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2069 असार 7 देखि असोज 2 गतेसम्म मन्त्री भएका जोशीको कार्यकालमा पनि ललिता निवासको जग्गा व्यक्तिका नाममा नामसारी भएको दावी अख्तियारको छ, जसको आधारमा अख्तियारले 7 करोड 8 लाख 48 हजार रुपियाँ बिगो माग दावी सहित उनी विरुद्ध मुद्दा दायर गरेको थियो। अदालतसँगको बयानमा जोशीले आफूले ललिता निवास प्रकरणमा कुनै रकम भ्रष्टाचार नगरेको दावी गरेका थिए। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेका अनुसार ललिता निवास प्रकरणमा हालसम्म 50 भन्दा बढी प्रतिवादी उपस्थित भइसकेका छन्। उपस्थित भएका अधिकांश आरोपितहरू धरौटीमा रिहा भएका छन्।
सत्तारूढ नेकपाको शीर्ष नेतृत्वमा देखिएको विवादबीच चिनिया राजदूत हो यान्चीको राजनैतिक सक्रियता बढेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा तेस्रो तहका अन्य नेतासँग पनि उहाँको भेटवार्ता बाक्लिएको हो। राजदूत यान्चीले आज पनि अध्यक्ष दाहाललाई ललितपुरको खुमलटार स्थित उहाँको निवासमा पुगेर भेटवार्ता गर्नुभएको छ। भेटमा दुई देश र पार्टीबीचको सम्बन्धका विषयमा कुराकानी भएको दाहालको सचिवालयले जनाएको छ। यसअघि पनि नेकपामा विवाद बढ्दा राजदूत यान्चीको सक्रियता बढ्ने गरेको थियो। नेकपामा गत असार यता विभिन्न विषयलाई लिएर विवाद भइरहेका बेला उहाँले अध्यक्षद्वय सहित वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। नेपालको आन्तरिक मामिला तथा अमुक दलको आन्तरिक मामिलामा राजदूत यान्चीले आफ्नो पदीय हैसियतको दुरुपयोग गरी भेटवार्ता अघि बढाएको राजनैतिक वृत्तमा टिप्पणी हुन थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगति हेरेर तर्सिएका केही मान्छेले मुलुकमा अस्थिरता निम्त्याउन खोजिरहेको आरोप लगाउनु भएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेलेपको गुन्सा पुगेका प्रधानमन्त्री ओलीले स्थानीयलाई सम्बोधन गर्दै सरकारलाई असफल बनाउन पार्टीभित्र र बाहिर चलखेल हुनु स्वाभाविक भएको बताउनुभयो।
सरकारले केही काम गरेन भन्ने हल्ला चलाउने, केही पनि भएन हल्ला चलाउने र सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाउने, जनताको मनमा एउटा देशमा चिन्ता छाउने खालको एउटा वातावरण बनाउने, यस प्रकारका कामहरू गर्छ।
सरकार नढल्ने प्रश्न पार्दै प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित भारतले मिचेका जमिन फिर्ता ल्याएर सरकारको लोकप्रियता बढ्छ भनेर विरोधी शक्ति आत्तिएको दावी गर्नुभयो। देशलाई गलत बाटोमा जान नदिने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीले नक्सा छापेका छौँ, हाम्रो गोलाइको जमिन सुदूरपश्चिम महाकाली दार्चुला जिल्ला त्यहाँ लिम्पियाधुरा लिपुले कालापानी हाम्रो छुटेको जमिन हामीले नक्सामा सामेल गरेका छौँ, संविधान संशोधन गरेर हाम्रो स्वास्थ्य जिल्लामा राखेका छौँ। अहिले केही मान्छेहरूलाई त्यो जमिन फिर्ता आउला भन्ने डर छ। अहिलेको यो तहलका अरू केही होइन, यो हल्ला खल्ला अरू केही होइन। त्यो यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन फिर्ता भर्सक आउन पायो भने, त्यो नपाओस् आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पिर केहीलाई छ, चिन्ता केहीलाई छ, आफ्नो उपाय घट्ने हो कि भन्ने चिन्ता केहीलाई छ। त्यसकारण त्यस्ता मान्छेहरूले अनेक प्रकारका।
प्रधानमन्त्री ओलीले स्थानीयको हरेक माग सरकारले पूरा गर्ने बताउनुभयो। पूर्वी पहाडी जिल्लाको भ्रमणका क्रममा ओलीले गुन्सा फाउन्डेसन भवनको उद्घाटन गर्नुका साथै राडी पाखी र गलैँचा बनाईको अवलोकन समेत गर्नुभएको थियो। गुन्साको कार्यक्रमपछि प्रधानमन्त्री नेतृत्वको टोलीले ओलाङ चुङ्गोलाको हवाई निरीक्षण गरेको थियो भने मौसम प्रतिकूल भएपछि इलामको जौबारीमा हुने भनिएको कार्यक्रम भने स्थगित भएको छ। प्रधानमन्त्री ओलीसहितको टोली अपराह्न काठमाडौँ फर्किएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने बारे संसद सचिवालय तयारी अवस्थामा रहेको बताउनु भएको छ। सरकारले अध्यादेशबाट नयाँ कानून ल्याउने तथा पुराना कानूनमा संशोधन गर्ने क्रम तीव्र बनाएका बेला सभामुख सापकोटाले संसद अधिवेशन बोलाउने बारे सरकारसँग छलफल जारी रहेको जानकारी दिनुभयो। काठमाडौँमा आज कंग्रेसका मोहन प्रसाद पाण्डेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराएपछि सञ्चारकर्मीसँग सभामुख सापकोटाले सकेसम्म छिटो संसद अधिवेशन बोलाउने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, अबको एक महिनाभित्र संसद अधिवेशन सुरु हुन्छ। अध्यादेश लगायत सम्पूर्ण विषयमा संसदमा नै छलफल हुने बताउँदै सभामुख सापकोटाले कोरोना भाइरसको संक्रमण चलिरहेकाले स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर संसद चलाउने तयारी भइरहेको उल्लेख गर्नुभयो। सरकारले असोज यता मात्रै 5 अध्यादेश जारी गरेको तर संसद अधिवेशन भने नबोलाएकोमा सरकार र संसद सचिवालयको आलोचना भइरहेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1191 पुरुष र 789 महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,22,288 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 454 महिला र 553 जना पुरुष गरी 1007 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 779, ललितपुरमा 143 र भक्तपुरमा 85 जना नयाँ संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा थप 3043 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,02,067 जना पुगेको छ। यस्तै देशैभरि सक्रिय संक्रमितको संख्या हालसम्म 18,884 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,381 PCR परीक्षण भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1337 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारबाट पारित बलात्कार सम्बन्धी नयाँ अध्यादेशले संलग्न व्यक्तिको कैद अवधि लम्ब्याएपछि यस्ता घटनामा केही हदसम्म कमी आउने आम अपेक्षा छ। बलात्कारका घटनामा संलग्नलाई कडा कारबाहीको माग चौतर्फी रूपमा बढ्दै जाँदा सरकारले कैद र जरिवाना बढाउने गरी 3वटा कानून अध्यादेश मार्फत संशोधन गरेको हो। तर यति मात्रै पर्याप्त नरहेको र भएको व्यवस्था कार्यान्वयन समेत चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्।
केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले बलात्कारका घटनामा संलग्नलाई कारवाहीको अवधि त बढाएको छ नै, कसुर मिलापत्र गराउनेमाथि समेत कैद र जरिवानाको व्यवस्था गरेको छ। यसले त्यस्ता अपराध न्यूनीकरणमा मद्दत पुग्ने सरकारको दावी छ। कानून मन्त्री शिवमाया तुम्बाहाङफे।
जुन पीडित पक्षलाई प्रभावमा पारेर र उसको आफन्तलाई प्रभावमा पारेर उजुरी गर्न जान नजाऊ, उजुरी नगर भन्ने अवस्थासम्म पुर्याउने खालका घटनाहरू पनि हामीले देखेका छौँ। त्यसैले त्यस्ता खालका घटनाहरू नघटोस्, त्यस्तो नहोस्। कम्तीमा पनि पीडित पक्ष आफ्नो मैले न्याय पाऊँ भन्ने त्यो ठाउँसम्म उजुरीसम्म गर्न पाउन् र उनीहरूले न्याय पाउन् भन्ने उद्देश्यका साथ मेलमिलाप गराउने काम चाहिँ गर्नुहुन्न है भन्ने खालको कुराहरू पनि हामीले समेटेका छौँ।
10 वर्ष मुनि र 70 वर्ष माथिका व्यक्तिमाथि बलात्कार भए जन्मकैद हुने अहिलेको व्यवस्था यथावत रहेको छ। यस्तै 10 देखि 14 वर्ष मुनिका बालिकामाथि बलात्कार भएमा भन्ने ठाउँमा व्यक्तिमाथि बलात्कार भएमा भनेर संशोधन गरिएको छ। 14 देखि 16 वर्षसम्मका व्यक्तिमाथि बलात्कार भए 12 देखि 14 वर्ष भन्ने ठाउँमा 12 देखि 16 वर्ष भन्ने व्यवस्था छ। 16 देखि 18 र 18 वर्षभन्दा माथि उमेरका व्यक्तिमाथि बलात्कार भए क्रमशः 10 देखि 12 वर्ष र 7 देखि 10 वर्ष कैद हुने भन्ने प्रावधानमा 2-2 वर्ष थप गरिएको छ। बलात्कारीलाई दिइने सजायमा कडाई गर्दै कानूनमा संशोधन गरिनु सकारात्मक भए पनि पीड़ितको जिम्मा राज्यले लिने सुनिश्चितता आवश्यक रहेको सांसद दिलकुमारी रावल बताउँछिन्।
यसलाई मैले सकारात्मक रूपमा लिन्छु। हामीले धेरै विषयहरू उठाएका थियौँ। एउटा त अब 10 वर्षभन्दा कम उमेरका नानीहरू, 70 वर्षभन्दा माथिका आमाहरूको सन्दर्भमा कडाइका साथ लिनुपर्ने आजीवन कारावासका कुरा छन्। त्यसै गरेर पीडकलाई राज्यले श्रम शिविरमा राखेर त्यसलाई अगाडि बढाउने कुराहरू छ। त्यसै गरेर जो पीडित छ, पीडितलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको सुनिश्चितता कुरा, हिंसा पीडितको हकमा राज्य अभिभावक भएकाले राज्यले हिंसा पीडित नागरिकलाई चाहिँ राज्यले शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने कुराको सुनिश्चितता हुनुपर्छ।
कानून निर्माणले अपराध नियन्त्रण नभए पनि न्यूनीकरण गर्न मद्दत पुग्नुका साथै दोषी उम्कन नपाउने सुनिश्चितता गर्ने आशा सरकारको छ। तर न्याय निरूपण छिटो छरितो नगरिँदा पीड़ितले सहजै न्याय पाउने अवस्था भने नरहने सांसद डिला संग्रौलाको भनाइ छ।
कानुन त पहिला पनि त थिए नि त बलात्कार गर्नेलाई, त्यसको पनि कार्यान्वयन भएको छैन। कार्यान्वयन पछि फितलो छ, आउनु चाहिँ सकारात्मक। 50% मान्छेले अझै पनि यो उजुरी दिनै जान्नन् नि, सहेरै बस्छन्। यसको लागि चाहिँ सबभन्दा पहिला फास्ट ट्र्याक कोर्टको द्रुत न्यायिक प्रणाली, बेग्लै अदालत गठन हुनु पर्यो। न्याय प्रणाली छिटो छरितो छैन, न्यायमा चाहिँ पीडित पक्षको पहुँचै छैन। समाजले पनि जो पीडित पक्ष छ त्यही माथि हेरेको दृष्टिकोणले हेर्ने, पीडक पक्ष गइरहने, सुधार त त्यहाँ हुनु पर्यो कि त।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभर सरदर दैनिक 7 जनाको बलात्कार हुन्छ। त्यसमध्ये 80% भन्दा बढी बलात्कार आफन्त र चिनेजानेकैबाट हुने गरेको पाइएको छ। बलात्कारका घटना मिलापत्रबाट टुङ्ग्याउन खोज्ने प्रवृत्ति बढ्दा समेत यस्ता घटनामा परिवार, नातागोता र चिनेजानेकाकै संलग्नता बढ्दै गएको प्रहरीले जनाएको छ, जसले गर्दा पीड़ितहरू उजुरी गर्न प्रहरीसम्म पुग्न समेत हिचकिचाउन गरेका घटना पनि प्रशस्तै छन्। उजुरी दिने प्रक्रियादेखि अनुसन्धान र न्याय निरूपण गर्ने कानूनी सुनिश्चितताबारे थप बहस आवश्यक रहेको पूर्व न्यायाधीश बलराम केसी बताउँछन्।
अदालत त जहिले नै प्रमाण खोज्छ अनि प्रमाण पुर्याइदिने काम त प्रहरीको हो। हाम्रो अनुसन्धान बहुत फितलो, जवाफदेही नभएको त्यस्तो किसिमको अनुसन्धान छ, ती सुधार्नु पर्ने थियो। जाहेरी दरखास्त दर्ता गर्न महा कठिनाइ पर्छ महिलालाई, के भयो कसरी भयो सबै उसको त्यो आलो घाउमा नुन खोर्सानी दल्ने काम ती हुन्छ। त्यो सुधार गर्नको लागि जाहेरी दरखास्त दिन पीडित महिला त्यो हुलमुल हुने ठाउँमा जाने होइन कि प्रहरी नै घरमा गएर जाहेरी दरखास्त लिने व्यवस्था गर्नु पर्थ्यो। अर्को कुरो पाएसम्म महिला प्रहरी अनि तालिम प्राप्त प्रहरीले अनुसन्धान गरिदिने हुनुपर्थ्यो। अनि प्रहरीले लापरवाही गरेर फितलो गरेर प्रमाण कम गरेर लग्दै गरेपछि त्यो प्रहरीलाई जागिरबाट बर्खास्ती गर्ने व्यवस्था हुनुपर्थ्यो। अनुसन्धानमै सुधार गर्नेपट्टि यसले केही पनि गरेको छैन।
पीडकलाई कानूनी दायरामा ल्याउन कडा कानूनको विकल्प छैन, तर वृहत र पर्याप्त छलफल बिनै निर्माण गरिने कानूनमै रहने छिद्रहरूबाट दोषीहरू पटक पटक उम्कने गरेका विगतका थुप्रै घटनाहरूका कारण पीड़ितहरू न्याय पाउनेमा कहिले ढुक्क देखिँदैनन्। पीड़ितमा देखिने दुविधा अन्त्यका लागि कानूनलाई अझै मजबुत बनाउँदै राज्यले कार्यान्वयन पक्ष बलियो बनाउने सुनिश्चितता गर्नुपर्छ। साथै यस्ता घटना न्यूनीकरणका लागि सामाजिक चेतना अभिवृद्धि पनि आवश्यक छ। आखिर कानून जतिसुकै कठोर र उत्कृष्ट बनाए पनि त्यसको कार्यान्वयन सबैभन्दा प्रमुख बाटो हो। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस नेता मोहन प्रसाद पाण्डेले प्रतिनिधि सभा सदस्यका रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारस्थित संघीय संसद सचिवालयको कार्यालयमा आज सभामुख अग्निप्रसाद सापकोटाले स्याङ्जाका पाण्डेलाई प्रतिनिधि सभा सदस्यको शपथ गराउनु भएको हो। सूर्यबहादुर केसीको गत कार्तिक 17 गते निधन भएपछि उहाँको स्थानमा कंग्रेसले पाण्डेको नाम सिफारिस गरेको थियो। कंग्रेसले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा केसीपछि खस आर्यतर्फको कोटामा पाण्डेको नाम समावेश थियो। आयोगले पाण्डेलाई सांसदमा निर्वाचित गरेको थियो। प्रतिनिधि सभामा कंग्रेसको तर्फबाट समानुपातिक सदस्य रहेका केसीको मधुमेह र उच्च रक्तचापका कारण गत कार्तिक 17 गते 63 वर्षको उमेरमा निधन भएको थियो।
सुख सुविधा खोज्दै सहर छिर्नेहरूको लहरले पहाडी जिल्लाका गाउँ बस्ती बिस्तारै रित्तिन थालेका छन्। स्थानीय तहले विकास निर्माणका नाममा करोडौं रकम खर्च गरिरहँदा गाउँमा सुविधा नभएको भन्दै सहर पस्नेहरूको संख्या दिन प्रतिदिन बढेको छ। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट।
झिमरुक गाउँपालिका कुताका बसन्त बहादुर थापा बसाइ सरेर प्युठान नगरपालिका 8 बागदुला आएको 12 वर्ष भयो। गाउँमा शिक्षा, स्वास्थ्य र सहज यातायात नहुँदा उनी परिवारसँगै बागदुलामा बसाइ सरेका थिए। त्यो क्रम अहिले पनि चलिरहेको छ। सुगम र सुविधा खोज्दै हिजो आज पनि गाउँबाट सहर र पहाडबाट तराईमा बसाइ सर्नेहरू उत्तिकै रहेको थापा बताउँछन्।
सुविधा नहुनु कारणले माथि माथि बस्तीका मान्छेहरूले यहीँबाट रासन लगेर माथि बस्नुपर्ने, त्योभन्दा चाहिँ यहीँको स्रोत साधनलाई प्रयोग गर्दाखेरि उनीहरूलाई सहज सुविधा पनि हुने भयो। अर्को कुरा तल्लो एरियामा शिक्षाका अवसरहरू छ, स्वास्थ्यको अवसरहरू छ। माथि केही दुःख बिरामी भयो भने डोलीमा बोकेर झार्नुपर्ने अवस्थाहरू छ भने यहाँ सहजै रूपमा स्वास्थ्यमा पहुँच छ।
गाउँमा सेवा सुविधा नभएको, वैदेशिक रोजगारीले आम्दानी बढेको र काम गर्न गाह्रो भएको लगायतका कारणले सुख सुविधा खोज्दै सहर पस्ने र गाउँबाट तराई झर्नेहरूको संख्या देख्दा लाग्छ घर घर पुगेको मोटर बाटो उनीहरूलाई सहर लैजान खनिएको हो। गाउँमा अहिले विकासका पूर्वाधारको सहज पहुँच छ, तर पनि बसाई सराई सर्ने क्रम रोकिएको छैन, जसका कारण पहाडी जिल्लाका बस्तीहरू सुनसान बन्दै गएको प्युठान नगरपालिका 8 का निम बहादुर रिजाल बताउँछन्।
दुःख गर्न नसकेर अथवा जाँगर नलाएर बसाइसराई गरेर बजारतिरको बसाइ गर्ने हुनाले अहिले गाउँघरको बसाइ सुनसानै छ। एवं प्रकारले यसरी ताला लाउँदै छोड्दै जाने हो भने भविष्यमा गएर एउटा गाउँघरमा दुई चारजना भन्दा बस्ने स्थिति नहोला भन्न सकिन्न।
स्थानीय तहहरूले करोडौं रकम दुर्गम ठाउँको विकासका नाममा खर्च गरिरहेका छन्, तर त्यो विकासले बसाइ सर्नेको मन छुन सकेको छैन। प्युठान, अर्घाखाँची, रुकुम, रोल्पा लगायत पहाडी गाउँ छाड्नेहरू दाङ, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया लगायत व्यापारिक केन्द्रमा जाने गर्छन्। गाउँका उब्जाउ खेतबारी दिनदिनै बाँझिँदै गएका छन्। विकास निर्माणमा जनताको सहज पहुँचका लागि 3 तहका सरकार गठन भए पनि बसाइसराई रोक्न नसकेको नौबहिनी गाउँपालिकाका अध्यक्ष शिवराज रिजाल स्वीकार्छन्।
पहाडमा सबै सुविधा छैन, माथि गाउँमा अलिकति मान्छेले पैसा भयो भने सुविधा खोज्नु स्वाभाविकै कुरा हो। धेरै जस्तो त्यही नै भेटिन्छ। वैदेशिक रोजगारमा गएका श्रीमानहरूका श्रीमती र बच्चा बच्चीहरू गाउँ छोडेर सहरमा आएको देखिन्छ।
सिंहदरबारको अधिकार गाउँमा आएको भनिए पनि बसाइसराईको क्रमले त्यस्तो देखाउँदैन। बरु विकास निर्माणका नाममा खर्च भइरहेको मोटो रकम अनुत्पादक क्षेत्रमा लगानी गरेको प्रष्टिँदैछ। त्यसैले पहाडी गाउँ बस्तीहरू रित्तिन नदिने हो भने स्थानीय तहले जनताका आवश्यकतालाई ध्यानमा राखेर प्राथमिकता पहिचान गर्न ढिला गर्नु हुँदैन। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, प्युठान।
कोरोना संक्रमणको त्रास बढे पनि लुम्बिनी प्रदेशका सरकारी कार्यालयमा आर्थिक लेनदेन र भ्रष्टाचारका घटनामा कमी आएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलमा आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनामा आर्थिक हिनामिनाका 754वटा उजुरी दर्ता भएका छन्, जसमा सबैभन्दा धेरै स्थानीय तहसँग सम्बन्धित 329वटा उजुरी दर्ता भएको सूचना अधिकृत सुरेश भूषालले बताउनुभयो। आर्थिक लेनदेन मिलेमतोमा रकम हिनामिना र कमसल काम गरेका धेरै उजुरी छन्। शैक्षिक संस्था बन्द भए पनि शिक्षासँग सम्बन्धित 152वटा उजुरी दर्ता भएका छन्। भूमि सम्बन्धी 69, ऊर्जा एवं सिंचाईका 40, वन सम्बन्धी 38, भौतिक पूर्वाधार सम्बन्धी 19, कृषि सम्बन्धी 28, स्वास्थ्यका 17, ऊर्जा र सिंचाईको 40, खानेपानी तथा सहरी विकासको 6 र अन्य 81वटा उजुरी दर्ता भएको सूचना अधिकृत भूषालले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा सञ्चालित कुनै पनि आयोजना अधुरो हुन नदिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्र झापा 5मा सञ्चालित सबै आयोजनाहरू निर्धारित मितिमै सम्पन्न गराउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल भारत सीमा जोडिएको बैतडी स्थित झुलाघाट नाका 5 दिनका लागि खोलिएको छ। सरकारको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालय बैतडी र डीएम कार्यालय पिथौरागढको समन्वयमा आजबाट नाका खोलिएको बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले बताउनुभयो।
संघीय सरकार जनताको चाहना र भावना अनुसार चल्न नसकेको भन्दै विभिन्न 9वटा राजनैतिक दलले आज रूपन्देहीको बुटवलमा विरोध प्रदर्शन गरेका छन्। र्याली पछिको विरोध सभालाई सम्बोधन गर्दै उनीहरूले अहिलेको सरकार एकपछि अर्को आन्तरिक विवादमा डुबेको भन्दै कुनै पनि जनपक्षीय काम नभएको आरोप लगाए।
बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 6 मा रोकिराखेको लु 1 ज 4370 नम्बरको जीप गुडेर खोलामा खस्दा आमा 23 वर्षीय टेकमाया राणा र उनकी 8 महिनाकी छोरीको मृत्यु भएको छ।
र सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको 25 करोड रुपियाँ बराबरको 50,000 बन्डल जस्ता पाता 5 वर्षदेखि वीरगञ्जमा थन्किएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखा परिसरमा थन्किएको कर्पोरेसनको जस्ता पाता बिग्रने सम्भावना बढ्दै गएको हो।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। कास्की क्षेत्र नम्बर 3 कमा यस वर्ष निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 25वटा योजना छनौट भएका छन्। प्रदेश सांसद रामजी प्रसाद बरालको संयोजकत्वमा हालै बसेको बैठकले सानादेखि ठूलासम्म गरी सो योजना छनौट गरेको हो। कृषि, पर्यटन सहितका क्षेत्र समेट्ने गरी 2 करोड रुपैयाँ बजेटमा 25 योजना छनौट गरेको सांसद बरालले बताउनुभयो। सर्वसम्मत रूपमा पोखरा महानगरपालिकाको 1, 2, 3, 18, 19 र 25 नम्बर वडा र माछापुच्छ्रे गाउँपालिकाका 1 देखि 9 वटै वडामा आवश्यकताको आधारमा योजना छनौट गरेको उहाँको दावी छ। पोखरा महानगरपालिका 22 पुम्दीकोटमा निर्माणाधीन नेपालकै अग्लो शिवमूर्ति निर्माणको 50% काम सम्पन्न भएको छ। पोखरालाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनाउन नेपालकै अग्लो दावी गरिएको 51 फिट अग्लो शिवमूर्ति स्थापना गरिएको बताइएको छ। जमिनको सतहदेखि मूर्तिको उचाइ भने 105 फिट छ। पोखराको नयाँ पर्यटकीय गन्तव्यको रूपमा पुम्दीकोटलाई स्थापना गर्न शिवमूर्तिले नयाँ आयाम थप्ने मूर्ति निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो। पोखराको सराङकोटबाट उडेको प्याराग्लाइडिङ आज दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्याराग्लाइडिङ पाइलट पोखरा 28 कालिकाका 38 वर्षीय राजु नेपालीको मृत्यु भएको हो। उहाँसँगै सवार यात्रु काठमाडौँ बुढानीलकण्ठकी 28 वर्षीय शिला श्रेष्ठ घाइते भएकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष हमालका अनुसार फिस्टेल प्याराग्लाइडिङ कम्पनीको सो प्याराग्लाइडर ल्यान्ड गर्ने क्रममा फेवाताल किनारभन्दा 1 किलोमिटर माथि दुर्घटनामा परेको थियो। कोभिड अस्पतालमै कोरोना संक्रमितलाई जाँच्न ओपीडी सेवा नहुँदा होम आइसोलेसनमा बस्नेले उपचार पाउन समस्या भएको छ। होम आइसोलेसनमै बस्ने तर स्वास्थ्यमा समस्या देखिँदा अस्पताल गएर जचाउन चाहने संक्रमितले समस्या भोगेका हुन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्य कोभिड विशेष अस्पतालमा कोरोना संक्रमितको लागि मात्रै छुट्टै ओपीडी नरहेको बताउनुहुन्छ। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार।
कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले तोकिएको समर्थन मूल्यमा सहकारी संस्थाले धान खरिद नगर्दा मोरङका किसान सस्तोमा बिक्री गर्न बाध्य छन्। सरकारी समर्थन मूल्यमा धान खरिद गर्न मोरङका कुनै पनि सहकारीले इच्छा नदेखाएपछि किसानहरू समर्थन मूल्यभन्दा प्रति क्विन्टल 785 रुपियाँ सस्तोमा बिक्री गर्न बाध्य भएका हुन्। सरकारले यसपालि मोटा धानको मूल्य प्रति क्विन्टल 2735 रुपियाँ र मध्यम धानको प्रति क्विन्टल 2885 रुपियाँ समर्थन मूल्य तोकिएको छ। सो मूल्यमा धान खरिद गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मोरङले गत कार्तिक 21 गते नै सूचना सार्वजनिक गरे पनि कुनै पनि सहकारी संस्था सूचीकृत हुन नआएको परियोजना प्रमुख विनोद मण्डलले बताउनुभयो। सरकारी समर्थन मूल्यमा किसानको धान खरिद गर्ने सहकारी संस्थालाई प्रति क्विन्टल 112 रुपियाँ अनुदान दिने सरकारको तयारी थियो। तर एउटा पनि सहकारी संस्था सूचीकृत नभएपछि बिचौलियाले तोकिएको मूल्यमा धान बिक्री गर्न किसान बाध्य भएको मण्डलको भनाइ छ।
कारोबार हुने साताको पहिलो दिन हिजो कीर्तिमान बनाएको धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 2.38 अङ्कले ओह्रालो लागेर 1780.43 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने सुधार देखिएको छ। हिजो 4.69 अङ्कले उकालो लागेको नेप्सेमा हालसम्मकै उच्च 6 अर्ब 90 करोड 67 लाख 28 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका बैंकिङ, व्यापार, होटल र उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 133.98 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 179 कम्पनीका 46,240 कारोबारबाट 1,20,21,347 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 76 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप 70% प्रभावकारी रहेको परीक्षणले देखाएको छ। विश्व प्रसिद्ध औषधि कम्पनी फाइजरले विकास गरेको खोपको प्रभावकारिता 95 र मोडर्नाले विकास गरेको खोपको 94.5% रहेको दावी गरिरहँदा अक्सफोर्डको खोप 70% मात्र प्रभावकारी देखिएको हो। सामान्य रसियाको स्पुत्निक 5 खोपको प्रभावकारिता पनि 92% भएको दावी गरिएको छ। यद्यपि अक्सफोर्डले उत्पादन गरेको खोप ती कम्पनीको तुलनामा निकै सस्तो र भण्डार गर्न सजिलो हुने बताइएको छ। नियामक निकायद्वारा अनुमोदित भएकाले पनि अक्सफोर्डको खोपले कोरोना महामारी रोक्न प्रभावकारी भूमिका खेल्ने विश्वविद्यालयले दावी गरेको छ। बेलायत सरकारले 10 करोड डोज खोप माग गरिसकेको छ।
प्रधानमन्त्री बोरिस जोन्सनले खोप परीक्षण प्रभावकारी रहेको भन्दै वैज्ञानिक र स्वयंसेवकप्रति आभार व्यक्त गर्नुभएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा दर्जनौं खोप उत्पादक कम्पनीले कोरोना विरुद्धको खोप विकास गरिरहेका छन्। विकसित ती खोपहरू करिब अन्तिम चरणको परीक्षणमा रहेको ती कम्पनीहरूको दावी छ। फाइजर एन्ड बायोन्टेक कम्पनीले साझेदार रूपमा उत्पादन गरेको कोरोना विरुद्धको खोप 95% प्रभावकारी रहेको परीक्षणले देखाएको छ। उनीहरूले विकास गरेको खोप नयाँ प्रकारको आरएनए हो। खोपमा भाइरसको आनुवंशिक कोडको सानो अंश प्रयोग गरिएको हुन्छ। खोप भण्डारणका लागि 70 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्ने पनि कम्पनीले जनाएको छ। अक्सफोर्डले विकास गरेको खोप र स्पुतनिक 5 भने सामान्य तापक्रममा समेत भण्डारण गर्न सकिने बीबीसीले उल्लेख गरेको छ।
द्वन्द्वग्रस्त अफगानिस्तानमा 14 वर्ष यता 26,025 जना बालबालिकाको मृत्यु भएको छ। सन् 2005 देखि 2019 सम्ममा सो संख्यामा बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसंघको प्रतिवेदनमा हरेक दिन औसतमा 5 जना बालबालिकाको मृत्यु हुने गरेको उल्लेख छ। अमेरिकाले अफगानिस्तानमा तैनात आफ्ना सेनालाई फिर्ता बोलाएपछि अफगानिस्तानमा पछिल्लो समय हिंसा थप भड्किएको छ। यसैबीच बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था सेभ the चिल्ड्रेनले बालबालिकाका लागि अफगानिस्तान विश्वको 11 मध्ये एक खतरनाक मुलुक भएको उल्लेख गरेको छ। सन् 2017 देखि 19 को 2 वर्षको अवधिमा अफगानिस्तानका 300 बढी विद्यालयमा आक्रमण भएको सेभ the चिल्ड्रेनले जनाएको छ।
अब खेल प्रसङ्ग। बन्द प्रशिक्षणमा बोलाइएका क्रिकेट खेलाडीको PCR परीक्षण भोलि हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले 22 जना खेलाडीसहित अफिसियलको परीक्षण भोलि गर्ने जनाएको हो। पर्सि बुधबारबाट बन्द प्रशिक्षण सुरु हुने भएपछि क्यानले उपत्यका बाहिर रहेका खेलाडीलाई काठमाडौँ आउन भनेको थियो। प्रशिक्षणमा बोलाइएका सबै खेलाडी काठमाडौँ आइसके पनि परीक्षण भने भोलि मात्र हुन लागेको हो। परीक्षण स्थल त्रिवी क्रिकेट मैदानमै खेलाडीको स्वाब संकलन गरिने। यसलाई फेरि सुन्नुहोस्। प्रशिक्षण स्थल त्रिवी क्रिकेट मैदानमै खेलाडीको स्वाब संकलन गरिने क्यानको भनाइ छ। अस्पतालमै खेलाडी लगेर परीक्षण गर्दा जोखिम हुने भएकाले अस्पतालको टोलीलाई मैदानमै बोलाएर परीक्षण गराउने निर्णय भएकाले एक दिन ढिला परीक्षण हुन लागेको हो। राष्ट्रिय टोलीका फिजियो विक्रम नेउपानेका अनुसार भोलि साँझ वा पर्सि बिहानसम्ममा सबै खेलाडीको रिपोर्ट प्राप्त गर्ने गरी परीक्षणको व्यवस्था मिलाइएको छ। आसन्न लिग 2 का खेलको तयारीका लागि क्यानले 22 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। विदेशी प्रशिक्षक नियुक्तिको प्रक्रियामा रहेकाले अहिले भने टोलीलाई जगत टमाटाले प्रशिक्षण गराउनेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति दुई खेल हुँदैछन्। नेपाली समयअनुसार राति 11:15 बजे बर्नली र क्रिस्टल प्यालेस बीच खेल हुनेछ। आजको खेलमा जित निकाल्दै क्रिस्टल प्यालेस चौथो स्थानको एभर्टनसँग अङ्क बराबरी गर्ने योजनामा रहँदा बर्नली पहिलो जितको खोजीमा हुनेछ। 7 खेलबाट बर्नलीको मात्र 2 अङ्क छ। 8 खेलबाट क्रिस्टलको 13 अङ्क छ। अर्को खेलमा राति 1:45 बजे साउथ हेम्पटन र वेल्भर हेम्पटन बीच खेल हुनेछ। जितले साउथ हेम्पटन 19 अङ्कमा तेस्रो स्थानमा उक्लनेछ भने हारले वेल्भरलाई कम्तीमा 5 स्थान सुधारको मौका दिनेछ। साउथ हेम्पटनको 16 अङ्क छ भने वेल्भरको 13 अङ्क छ। स्पेनिस लालिगाको आज हुने एकमात्र खेलमा राति 1:45 बजे एथलेटिको बिलबाओ र रियल बेटिस बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई सहकर्मी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।